ल हेर्नु त, यो सर्पको जात कस्तो अक्कडो ठाउँमा कहाँ लुकेर बस्दो रहेछ। ल हेर्नुहोस्, आफैले आफूलाई टोकिरहेछ त गोमन सर्प। घरको ल हेर्नु त, वालभित्र यो सर्पको जात चाहिँ तपाईँको बाटोघाटोदेखि लिएर घरभित्र, बाहिर, पर्खाल, बगैँचा जहाँ पनि हुनसक्छ यो। ल हेर्नुहोस्, पर्खालभित्र चाहिँ कसरी अब त्यो कुना काप्चामा के मजाले कुँड लगाएर यिनीहरू। ल हेर्नुहोस्, अब यसरी हेर्नु न, यहाँ पुरा वालभित्र अब कहाँ भित्रभित्र गोमन सर्प। यसले टोक्यो भने चाहिँ सिद्ध्याइदिन्छ यसले। यसले टोक्यो भने त सिद्ध्याइदिन्छ। आफूलाई टोकिराख, आफ्नै जिउमा कसरी, ओहो, आफ्नै जिउमा के मजाले टोकिराखेको ल हेर्नुहोस्। यो बेला तपाईँहरूको घरमा पनि सर्प हुनसक्छ, सावधान हुनु होला है। ल हेर्नुहोस्, ल यो निस्क्यो बाहिर, लास्टै कडा। अर्को पनि छ त्यहाँभित्र, हेर्नु हो कसरी हेरेर पुरा ठाडो स्वाँ गरेर। यो तपाईँको विषालु सर्प समात्न सक्ने पनि एउटा कला हो है। तपाईँहरूले ट्रेनिङ नलिकन चाहिँ सर्प समात्ने काम चाहिँ नगर्नु होला यसरी। फेरि उल्टै तपाईँहरूलाई चाहिँ टोकिदियो भने चाहिँ जो कोहीले यसरी सर्प चाहिँ नसमात्नु होला है। फेरि अब दुईवटा पो रहेछ ल हेर्नु त्यहाँ। ल अब निस्क्यो। सर्प देख्दाखेरि चाहिँ कसलाई सातो उठ्छ कमेन्टमा लेख्नु होला है। र तपाईँको जुन अहिले यो गर्मी यामको सिजन छ हेर्नुहोस्, अब यो गर्मीको सिजनमा तपाईँको तराईको ठाउँमा चाहिँ अब यो बाटोघाटोमादेखि लिएर घर आँगनमा होइन, तपाईँको झाडीतिर, जङ्गलतिर, तपाईँको हरेक ठाउँमा कुनै पनि ठाउँमा चाहिँ तपाईँको सर्पहरू चाहिँ भेटिन्छन्। यो बेलामा विषालु सर्प पनि हुन्छन् है। त्यस कारण तपाईँहरूले आफ्नो घरमा चाहिँ होइन, घरभित्र बाहिर आँगनमा बाटोघाटोमा हिँड्दाखेरि चाहिँ एकदमै सतर्कता अप्नाएर मात्रै हिँड्नु होला। र अब यसरी चाहिँ तपाईँहरू चाहिँ विषालु सर्प तपाईँहरूले चाहिँ देखिहाल्नु भयो भने चाहिँ आफैले गएर त्यहाँ तपाईँ समात्ने काम पनि हजुरले चाहिँ नगरिदिनु होला होइन। किनभने तपाईँको उखानै छ, किङ कोब्रा टोक्यो भने उडाइदिन्छ बिचको थोपडा भनेर है। त्यस कारणले अब सर्पदेखि सकेसम्म टाढै रहने, सतर्क रहनु होला है सबैजना।